निम्तो दिन चाहन्छौँ। यहाँ लगायत यहाँको टिम सम्पूर्ण राष्ट्रिय खेलाडीहरू एकचोटि उपस्थित भइदिनलाई र चलचित्र सेन्टी भाइरस नेपालको राष्ट्रिय खेलाडीहरू क्रिकेट खेलाडीहरूले चाहिँ एक दिन चाहिँ विशेष सोमा चाहिँ आफै हुन्छ अथवा टिकट काटेरै हेर्ने हो, किनभने 50% चाहिँ रङ्गशालालाई जाने भएको कारणले हामीले विशेष सो त्यति आयोजना गरेका छैनौँ। सम्पूर्णको दायित्व हो, सबैले अपनत्व ग्रहण गर्नुपर्छ भनेका छौँ र धन्यवाद पनि र केही भनाइराखिदिनलाई कुञ्जनलाई पनि मैले अनुरोध गरेँ। के ऐजनै हो, यतिमै सक्यो।
ऐजन ऐजन।
होइन, बोलिदिनु पऱ्यो नि त।
थोरै
होइन, तपाईँहरूले आफूले केही त्यो क्वेसन्समा फेरि हामीले आन्सर दिँदा अलि रमाइलो होला कि।
क्वेसन मेरो छ है पहिला,
ल रमाइलो नै गर्नु पऱ्यो म।
होइन, सन्दीपजीलाई एउटा ट्रोलिङ भएको थियो क्या, विकेट के अरे विकेट लिएन भने त्यो एउटा ट्रोलिङ भएको थियो, त्यो हेर्नुभयो भने तपाईँले?
फर्स्ट क्वेसन है।
अब मैले सबैले भने अरूले के लिएला फेरि होइन, अरूको लागि पनि छोड्नु पऱ्यो नि कहिले।
सन्दीपजी, एउटा ट्रोल भइरहेको थियो नि, तपाईँको हेर्न भ्याउनु भयो, तपाईँलाई अमेरिकाले भिजा दिएन त्यही भएर 6 विकेट चड्काइदिनु भयो भनेर।
हजुर, सबै ट्रोलहरू चाहिँ हेर्छु म, तर रमाइलो छ।
के लाग्यो त्यो ट्रोलले?
हजुर,
कतिको इन्ट्रेस्टिङ थियो त्यो ट्रोल?
कसरी भनौँ अब, त्यति सिरियस पनि लिँदैन, एकछिनको रमाइलो हो, हाँसो गऱ्यो अनि सक्यो।
तपाईँ गीत त गाउनुहुन्छ सन्दीपजी होइन, अनि एक्टिङ गर्ने सोच छ कि छैन, सोख छ कि छैन त?
तपाईँले के लाग्छ?
रमाइलो गर्नुहुन्छ जस्तो लाग्छ तपाईँले?
ठिक छ, क्रिकेट पछि त्यही होला कि।
यो सेन्टी भाइरस पछाडि एन्टी भाइरस भन्ने छ, सहकार्य गर्न सक्छ।
धुर्मुसजी, जस्तो एकजना मन्त्रीकै जिल्लामा अर्को एउटा स्टेडियम पनि बनिरहेको रहेछ अहिले, मैले केही दिन अगाडि एउटा न्युज हेरेको थिएँ होइन, नेपालकै पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनेर त्यसलाई पनि मेन्सन गरिरहेको रहेछ। के छ यो कुरोमा? फेरि तपाईँहरूबाट नि आइरहेछ, उताबाट नि त्यो आइरहेछ, अब फेरि मन्त्रीहरूका कुरा माथि होलान् होइन?
हामी यो विषयमा अनभिज्ञ नै छौँ, अहिले हामी सेन्टी भाइरसमा केन्द्रित छौँ होइन। यो रिलिज पश्चातै अनि फेरि हामी पनि खोज गरेर चाहिँ यो विषयमा बोल्नु पर्ला। अरू केही जिज्ञासा हजुरहरूको?
अनि ठिकै छ नि, अब त्यो देखेर कसैले अर्को अन्तर्राष्ट्रिय बन्छ भने झन् राम्रो हो नि, त्यस्तै होस् भन्ने नै कामना हो हाम्रो पनि। विकास भन्नुपर्छ, त्यही
जे भए पनि रँगशाला बन्नु पर्यो।
जे जसरी भए नि हाम्रो लागि फाइदा हुनु पऱ्यो।
आज जस्तो त्यो अमाउन्टमा अलिकति हल्का रमाइलो पनि गऱ्यो भने त्यो अमाउन्टमा 7 छोएको छ कि छैन?
हुनु पर्यो त्यही।
किनभने 70को चर्चा छ अहिले होइन, गएको 12 घन्टादेखि। यो अमाउन्ट अलिकति के कति छ भनिदिनु न, आज यो आइरहेको अमाउन्ट।
अमाउन्ट मेरो तर्फबाट चाहिँ 70,784 थियो।
उहाँ अनभिज्ञ हुनुहुन्छ,
आज थाहा छैन जस्तो सन्दीपजीलाई
उहाँलाई थाहा छैन।
सो
सेभेनको आज के भइरहेछ भन्ने थाहा छैन होला है।
हजुर,
ल अनु प्रश्न
सो सेम अमाउन्ट चाहिँ मेरो एजेन्टको तर्फबाट पनि छ। So it's all around all together चाहिँ 1,41,568 rupees।
भनेपछि अब 70को संयोजन भएछ, यसरी बुझौँ। यो इस्युलाई कसरी हेरिराख्नु भएको छ? सन्दीपजी त अनभिज्ञ नै हुनुहुँदो रहेछ यो विषयमा होइन? अहिले त्यो कुरा चाहिँ सुरु गरौँ न।
कुञ्जनजीबाट सुरु गरौँ न त्यो कुरा चाहिँ।
अहिले गोकुल बास्कोटाजीको केसमा चाहिँ होइन 70को चर्चा छ होइन,
70को चर्चा छ नि अहिले, हेप्ने सरकारले हेप्ने।
त्यो त थाहा भएन, त्यो कुरा पनि नगरौँ होइन। अहिले हामी आफ्नै रमाइलो गरौँ होइन, यही वातावरण यस्तो राम्रो क्रिएट भइरहेको छ, सो यसैमा रमाउँ होइन।
भ्रष्टाचारीहरूलाई के गर्नुपर्छ त तपाईँको भनाइदिनु न त एकचोटि। यदि भ्रष्टाचारीहरू
सकेसम्म भ्रष्टाचारै नगरौँ होइन। आफै अब हामी चाहिँ अरूलाई क्वेसन गर्नुभन्दा पनि हामी आफैलाई हेरौँ होइन, हामीले के कमी छ हामीभित्र होइन, हामीले आफैलाई नै सच्याउँ, आफैलाई नै राम्रो गरौँ, एउटा राम्रो मान्छे बनेर चाहिँ अगाडि बढौँ।
हाम्रो भनाइ पनि
खोइ त क्ल्याप, यो त राम्रो कुरा हो।
एउटा गीत पनि सुनाइदिनुहोस् न।
दाइ, हजुरको
होइन, गीत त अब हामीले जानेको हाम्रै फिल्मको गीत हो।
तपाईँकै फिल्मको हो अहिले, तपाईँकै फिल्मको हो,
मैले जानेको क्रिकेट हो।
हजुर,
तपाईँकै फिल्मको गीत उहाँको मुखबाट जाओस् न आज,
अब सबै कण्ठ नहुन पनि सक्ला होइन, उहाँको तर्फबाट म क्षमा याचना माग्न चाहन्छु।
सिकाइदिनु।
त्यस्तो छ। अब हाम्रो गीत त अब सबैलाई थाहा भएकै गीत हो, मेरो स्वरको बारेमा त भनिरहनै पर्दैन होइन, अब बिछट्टै स्वर हो, लगभग दक्षिण एसियामै आउन पनि सक्छ फेरि मेरो त त्यस्तो छ नि त होइन। पिरतीमा फल्केर, पिरतीमा फल्केर, मनको लाइटर सल्केर, दिलैमा आगो लाग्यो दन्दनी, यो आँखैको ठेकीमा त्यो रुपैको मदानी, घुम्न थाल्यो लौ है फनफनी। देखियो होइन त।
Thank you, thank you.
Thank you.
दाजु, मेरो एउटा प्रश्न है, यो रङ्गशाला बनिसके पछाडि अहिलेका जस्तै भ्रष्ट नेताहरूबाटै उद्घाटन हो कि सन्दीपजी जस्तै क्रिकेटर अथवा कुनै खेलाडीबाट उद्घाटन हो, यो भनिदिनु त।
अब यहाँहरूले के बुझ्नु जरुरत छ अथवा के बुझाउँछु भनेदेखि हामीले अस्ति धनधान्याञ्चल महोत्सव आयोजना गऱ्यौँ, विशेष गरी जिल्लाले आयोजना गऱ्यौँ र त्यतिखेर पनि जनस्तरबाट बनिरहेको रङ्गशाला भएको कारणले सम्पूर्ण महत्त्वपूर्ण विधाका 21वटा खेलाडीबाट चाहिँ हामीले त्यो चाहिँ उद्घाटन गरेका थियौँ र समापन पनि विशेष गरी चाहिँ पण्डित दीनबन्धु पोखरेल र भिक्षु लुम्बिनी विकास कोषको चाहिँ भिक्षुज्यूबाट चाहिँ हामीले समापन गरेको हुनाले भोलिका दिनबाट पनि जनस्तरबाट जनताको व्यक्ति विशेष गरी नागरिककै तर्फबाट खेलाडीहरूबाटै हुन सक्ला। अहिले अब निर्माणको क्रममा छौँ हामी। यहाँले भने जस्तो त्यस्तो भ्रष्ट व्यक्तित्वहरूबाट त पक्कै पनि नहुन सक्छ, यो त कन्फर्मै छ होइन। जनताको रङ्गशाला भएकोले जनताबाटै उद्घाटन होला।
अब हाम्रो एकदम राम्रो क्वेसन होइन, तर हामी केमा फोकस हौँ भने कसले उद्घाटन गर्छ कसले समापन गर्छ भन्दा नि हाम्रो मेन उद्देश्य यो अन्तर्राष्ट्रिय रङ्गशाला बनाइसके पछाडि यस्ता विभिन्न सन्दीप लामिछानेहरू जन्माउने चाहिँ हो।
वाह, 70 करोड।
होइन, सन्दीपजीले एउटा कुरा के, सन्दीपजीले सेन्टी भाइरसको कुनै प्रचार सामग्रीहरू अथवा गीतहरू, ट्रेलरहरू हेर्नु भएको छ कि छैन?
मैले त्यो चाहिँ के भन्छ पोस्टरहरू चाहिँ अहिले हेरेको छु, किनभने हामी अहिले चाहिँ पुरै गेमहरूमा व्यस्त हुनाले, प्र्याक्टिसहरूमा व्यस्त हुनाले चाहिँ अहिले केही पनि हेर्न पाएको छैन, त्यसको लागि एकदम समय याचना होइन। तर अहिले गएर हेरिहाल्छु अहिले।
तपाईँ चाहिँ एउटा एज अ अडियन्स पहिला धुर्मुस र सुन्तलीको कुनै एपिसोड अथवा कुनै सिरियल हेर्नु भएको छ?
मेरी बासे हो, who doesn't know about it. म सानो हुँदादेखि नै हेरेँ हो, मेरो आमा बुवा नि उहाँहरूको फ्यान हुनुहुन्छ होइन। सो एकदम एकदम बिग thanks, उहाँहरूले हाम्रो चाइल्डहुड यस्तो मेमोरेबल बनाउनु भयो, यस्तो रमाइलो बनाइदिनु भयो होइन। कसलाई अहिलेसम्म त्यो खड्काजी याद छैन होला होइन? कसलाई याद छैन होला भन्नुहोस् न।
खड्काजीको केही जान सक्छ कि
एकचोटि जाओस्,
उहाँले
भाइको तर्फबाट केही स्टार्ट हुन सक्छ कि खड्काजीको भन्ने अपेक्षा
भन्नुभएन, उहाँ सानो हुँदादेखि हेरे भनेर हामीले पनि सानो हुँदा नै खेले है खेल्नु चाहिँ।
एकचोटि जाओस्।
एकचोटि हजुरबाट जाओस् त धुर्मुसको।
मलाई त त्यस्तो आउँदैन त्यस्तो,
एकचोटि यताबाट पनि जान्छ नि त सही, उहाँलाई पनि राख्नु पऱ्यो नि, यताबाट पनि सही जान्छ नि।
होइन, उहाँबाट जान्छ, उहाँबाट।
होइन, सन्दीपबाट
होइन? हजुरले नै स्टार्ट गर्नुहोस् न।
होइन, खड्काजी जाउँ त, हजुरलाई कुनै
होइन, म त्यस्तो राम्रो मिमिक्री गर्न सक्दिनँ होइन, तपाईँले दिइहाल्नु मेरो तर्फबाट, thank you.
खड्काजी दिनु पर्यो हजुरले। दाइ,
एकदमै खुसी लागेको छ है। एकदमै सन्दीप भाइले पनि पहिलेदेखि खड्काजी हेरेको भन्नुभयो है। तपाईँ पनि अहिले अन्तर्राष्ट्रिय भइसक्नु भएको छ, हामी पनि अन्तर्राष्ट्रिय, म पनि अन्तर्राष्ट्रिय नै कलाकार हो। हेर्नुहोस् है, त्यस्तो खतरा मलाई नेपालमा दोस्रो नारायण गोपाल भन्छन्, फेरि मान्छेले फेरि क्लियर क्लियर भन्छन्। फेरि नारायण गोपाल स्वर सम्राट होइन कि मेरो छिमेकमा एकजना नारायण गोपाल नाम गरेको मान्छे छ, नारायण गोपाल कार्की भन्ने, म उसले भन्दा राम्रो गीत गाउने भएकोले सबैले दोस्रो नारायण गोपाल नारायण गोपाल भन्छन्। खुसी लाग्यो, एकदमै खुसी लाग्यो है। देशको शान प्रतिष्ठा उच्च बनाउने काम गर्नुभएको र रङ्गशाला निर्माण अभियानमा चाहिँ यति धेरै सहयोग गर्नुभएकोमा आगामी दिनमा चाहिँ विकेटै विकेट लिएर ठहरै बनाइदिनु, बुझ्नुभयो नि, ठहरै बनाइदिनु है। यो चाहिँ
दाइ, अब जस्तै कि यहाँ सन्दीपजीले पैसा दिनुभयो, अब यो कुरा चाहिँ वडा अध्यक्ष यानि कि प्राइम मिनिस्टरज्यूले दिनुभयो, डल्ला नै उहाँलाई thanks दिनु पऱ्यो दाइ हजुरले।
डल्लालाई टार्गेट गरेर, डल्लालाई टार्गेट गरेर।
यो सबै जिम्मेवारी म मेरै काँधमा नछुपिनु।
के अरे के छ?
दाइ अलिकति दिनु पऱ्यो क्या।
अब खुसी लागेको छ, बधाई दिन पनि चाहन्छु। कुरो बुझिएन, डल्लो बन्यो, तर त्यही डल्लोले देशको इज्जत बढाउने काम गरेको रहेछ, पछि थाहा पाइयो। जे होस्, खैर आज विश्वभरि बरु हामीलाई चिन्दैनन् होला, स्यान्डीको देश स्यान्डीको देश भन्ने सुनेको छु। सन्दीप लामिछानेलाई चिन्ने अवस्था छ विश्वभरि। नेपालको शिर त्यसै पनि उच्च बनाउने काम गर्नुभएको छ। उहाँ लगायत सम्पूर्ण डल्लो खेलाउने खेलाडीहरू सबैलाई शुभकामना, बधाई। सरकारको तर्फबाट निस्वार्थ भावनाले देशका लागि खेल्नु भएको छ र देशकै लागि मेरो हुर्मत उतार्ने धुर्मुसे सुन्तली ठेट्टा ठेट्टीहरूले रङ्गशाला बनाउने भनेर लागेका छन्। जनताले साथ दिइरहेका छन्। सरकारले के गर्न सकिएन होला, मूलपानीको हालत त्यही छ। त्यो ग्राउन्डमा पनि एक दिवसीय खेल खेलाउने कि नखेलाउने 10 चोटि सोच्नुपर्ने अवस्था छ। तथापि देशको एउटा प्रतिष्ठाको रङ्गशाला बन्दैछ। सरकारको तर्फबाट सहानुभूति छ, सहयोग छ, हौसला दिन चाहन्छु। अब उद्घाटनमा चाहिँ हामीलाई बोलाउँछन् कि बोलाउँदैनन् कन्फ्युजन छ, जनस्तर बनेको छ। घोषणा सभामा त बोलाए, कहिले पनि चिया खाने पैसा छ कि छैन खल्तीमा पनि भनियो, केही आलोचना पनि भयो। अब अहिले सबैले चाहिँ साथ दिएको देख्दाखेरि बन्ला जस्तो लागेको छ। धन्यवाद।
सुन्तलीजीलाई बिचमा राख्नुपर्छ कि क्या?
होइन, खेलाडीलाई।
माइक दिनु, माइक।
माइक त्यही छ।
माइक अलिकति तल गर्नुपर्छ।
यतातिर पनि हेर्नु।
यता अगाडि। हेलो।